हेलो नमस्ते साथीहरू, आज चाहिँ म तपाईहरुसँग एउटा यस्तो राम्रो सस जुन चाहिँ तपाईहरुले पास्तामा नि युज गर्न सक्नुहुनेछ, लजानियामा हैन। यो चाहिँ सबैमा लजानिया पास्तामा चाहिँ युज हुन्छ के। ससको नाम हो बेसिमल। अनि त्यसको लागि चाहिँ नि मैले यहाँ दुधमा चाहिँ हाफ लिटर दुधमा एउटा तेजपत्ता अनि एउटा जतिको प्याज, त्यहाँबाट दुईटा जति लसुन अनि दालचिनी अनि ठुलो इलायची है हालेर चाहिँ हल्का बोइल गर्ने, सानो आगो गरेर बोइल गरिरहनुपर्छ। आज चाहिँ म बनाउन जाँदैछु लजानिया। लजानियाको लागि चाहिँ व्हाइट सस बनाउन जरुरी छ। त्यो व्हाइट ससको नाम चाहिँ बेसिमल सस भन्छ। यो दुध तातेपछि म तपाईहरुलाई चाहिँ बेसिमल सस पनि बनाउन सिकाइदिन्छु। पहिला चाहिँ यो नै तातोस्। यहाँ चाहिँ मैले तेल हालिदिएँ। तेल हाम्रो तातेपछि लसुनलाई चाहिँ हल्का भुट्ने, रातो नबनाउने, रातो बनाउनु पर्दैन, हल्का हल्का एकदमै हल्का। अब चाहिँ मैले चाहिँ यहाँ बफको किमा लिएको छु। तपाईहरुले चाहिँ नि चिकन मटन भेज हो भने पनिर पनि लिन सक्नुहुनेछ है। मासुलाई एकछिन भुट्ने। मैले यो जम्मा दुईजनाको लागि बनाउँदैछु, आमा छोराको लागि। मासु सँगसँगै प्याज हालिदिने। अब यसमा चाहिँ मर मसला भनेको के पनि जाँदैन, खालि जाने भनेको के भन्दाखेरिमा चाहिँ कलरको लागि थोरै रेड चिल्ली पाउडर, अलिकति स्वादको लागि चाहिँ यो चिली फ्लेक्स, त्यहाँबाट यो मरिचको धुलो, सँगसँगै स्वाद अनुसारको नुन। र यति हालेर चाहिँ मजाले एकैछिन भुट्ने। अब चाहिँ हाल्न जाँदैछु म प्युरे, टमाटरको प्युरे। यो चाहिँ अलिक धेरै जान्छ। अब यसलाई चाहिँ एकैछिन भुट्ने। अनि त्यहाँबाट चाहिँ थोरै ओरिगानो। हाम्रो चाहिँ होइन, अब यो टमाटर रातो नभएर होला कलर आएको छैन, नआए पनि नेभर माइन्ड। अब यसलाई चाहिँ म साइडमा राखिदिन्छु। त्यहाँबाट हाम्रो यहाँ दुध रेडी भइसक्यो। दुधमा चाहिँ फ्लेभर आइसक्यो यो सबैको। सानो आगो गरेर मैले बोइल गर्न हालिदिएको थिएँ। अब चाहिँ यसमा हाल्न जाँदैछु म बटर। बटरै बटरमा पकाइ नै हुन्छ, तर म चाहिँ तेल मिसाइदिन्छु। तपाईँहरूसँग छ भने चाहिँ ओइल हाल्नु होला है, मसँग चाहिँ छैन, त्यही भएर मैले चाहिँ यहाँ तेल हाल्दैछु। तेल, यो तेल या घिउ बटर जे पनि तातिसक्यो। अब यहाँ चाहिँ म मैदा हालिदिन्छु।
3 चम्चा मैदालाई चाहिँ एकैछिन यसमा भुट्ने, हल्का भुट्ने यसमा। अब त्यस पछाडि चाहिँ आगो चाहिँ बन्द गरिदिने, नत्र डढ्छ। अब चाहिँ हाल्ने यसमा दुध। अब दुध हाल्ने, दुध हालेर चाहिँ कन्टिन्यू यसले चलाउनु पर्छ, नत्र लम्स पर्छ। मैले चाहिँ आगो त्यही भएर निभाइदिएको छु, लम्स पर्ला भनेर। पहिला यसलाई लम्सबाट छुटकारा पाउँ भन्दाखेरिमा नटमेग, जाइफल, जाइफल हालिदिने। अब चाहिँ स्वाद अनुसारको नुन, मैले चाहिँ सल्टेड बटर हालेको थिएँ, त्यही भएर नुन यसैमै हुन्छ। तपाईँहरू चाहिँ अनसल्टेड हाल्नुभयो भने चाहिँ चाखेर हाल्नु होला। र हाम्रो चाहिँ बेसेमल सस चाहिँ रेडी भयो। अब म नुन चाख्छु यसमा। ल, हाम्रो यो सस रेडी भयो। अब यो पातलो बाक्लो चाहिँ तपाईँहरू आफूले मिलाउनु होला। केही गरेर व्हाइट सस, व्हाइट पास्ता बनाउनु छ भने त यसैमा तपाईँहरूले चाहिँ बोइल गरेको पास्ता हाल्दै पनि हुन्छ। माथिबाट चिज हालेर चाहिँ तपाईँहरूले म्याक चिज बनाउन सक्नुहुनेछ है। अलिकति पातलो गरिदिन्छु, यसमा पानी चाहिँ नमिसाउनु होला है, मिठो हुँदैन पानी मिसायो भने। यसमा मिसाउने नै दुधै हो। हामीले कुकिङ क्लास सिक्दाखेरिमा चाहिँ हामीलाई यो ससहरू सबै बनाउन सिकाएको थियो कि। अब चाहिँ म नुन चाख्छु थोरै। नुन चाख्दा चाहिँ जहिले पनि कान्छी औँलाले चाख्नुपर्छ। हाम्रो चाहिँ यो सस रेडी भयो। अब चाहिँ नि किमा पनि रेडी भयो, सस पनि रेडी भयो। अब एसेम्बल गर्ने पाली। मैले चाहिँ यहाँ यो लाजानियाको सिट लिएको छु, दिवेलाको होइन। यो सिट चाहिँ आफूले पनि बनाउनु मिल्छ, तर एकदम झन्झटिलो हुन्छ कि यो बनाउनलाई। यो चाहिँ अब एकछिन पानीमा भिजाएर चाहिँ नि अनि एसेम्बल गर्ने हो। मैले चाहिँ यहाँ पास्ता सिट दुईवटा लिएको छु। यो दुईजनालाई चाहिँ काफी हुन्छ, किनभने लेयरिङ हुन्छ, फर्स्ट लेयर सेकेन्ड लेयर। चाहियो भने त तपाईँहरूले फ्यामिली धेरै छ भने त लेयर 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 चारवटा पाँचवटा पनि गर्न सक्नुहुनेछ होइन। तर मेरो चाहिँ छैन कि, दुईजना मात्रै त छ। अनि दुईजनाको लागि राति त्यो पनि कति धेरै बनाउनु भनेर चाहिँ मैले यो चाहिँ रेडी गरेको छु। अब यसमा चाहिँ तातो पानी हालेर 2 मिनटको लागि चाहिँ भिजाउने है, धेरै भिजाउनु पर्दैन। अब यसलाई साइडमा राखिदिउँ। अब यहाँ आयो पालो यस्तो खालको बाउल, यस्तो खालको बाउल लिनु यदि ओभनमा बनाउनु छ भने होइन। होइन ओभनमा बनाउनु छैन, म चाहिँ कराईमा बनाउँछु भन्यो भने चाहिँ कराईमा चाहिँ तपाईँहरूले नुन हाल्नुहोस्, अलिक गहिरो कराईमा नुन हालेर कुनै पनि भाँडा, जस्तो कि बेकमा काम लाग्ने भाँडा, सिसा बाहेक बेकको लागि काम लाग्ने भाँडाहरूमा चाहिँ तपाईँहरूले युज गर्न सक्नुहुनेछ। मैले चाहिँ अब यसरी बनाउँदैछु, ओभनमा बनाउँदैछु, अनि त्यही भएर मैले यो भाँडा लिएको छु। अनि सँगसँगै चाहिँ मैले लिएको छु यहाँ मोजरेला चिज, अनि यहाँ लिएको छु कञ्चन चिज। अब खास चाहिने भनेको चाहिँ चेडर चिज हो। अब चेडर चिज हाम्रो नेपालमा पाउनु त पाउँछ, लास्टै महँगो छ कि, त्यही भएर चाहिँ मैले चाहिँ यहाँ यो लिएको छु। र यहाँ चाहिँ मैले यसरी बोइल गर्दैछु। अब यसको माथि चाहिँ थोरै चिज, कञ्चन चिज, त्यो तपाईँहरूको इच्छा अनुसारको हाल्नु होला है। चिज चाहिँ टपिङ भने नि हुन्छ। अनि सँगसँगै मोजरेला। 15 मिनट भयो है। अब चाहिँ 10 मिनट चाहिँ पकाउनु पर्छ। मजाले चिज मेल्ट भइसकेको छ। अब 10 मिनट जति पकाएपछि चाहिँ हाम्रो लाजानिया रेडी। यहाँ टाइमिङ चाहिँ कति छ भन्दाखेरिमा 20 मिनट पोइन्ट 13 छ। अब यसलाई म स्टार्ट गरिदिन्छु। ठ्याक्क 10 मिनटमा चाहिँ हाम्रो पाकेर रेडी हुन्छ।
साथीहरू, हाम्रो चाहिँ लाजानिया रेडी भइसक्यो है। अनि मैले चाहिँ भिडियो सेयर गरिदिएको छु,
तपाईँहरू पनि बनाएर खानुहोला, एकदमै मिठो हुन्छ, एकदमै मिठो मिठो।
यो चाहिँ छोरोले खाने बेलामा चाहिँ यसरी भिडियो बनायो। सो भिडियो चाहिँ मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु भन्दै अहिलेलाई ह्याप्पी कुकिङ, बाई बाई। अनि आज त गुड नाइट है।